ल सम्पूर्णमा नमस्ते। ल आज चाहिँ म हजुरहरूलाई यो निङ्गुरेको विषयमा छोटो जानकारी गराउन गइरहेको छु। हजुरहरूलाई यहाँनिर अब निङगुरे यहाँनिर स्क्रिनमा देखाइरहेको छु। यो चाहिँ अब भर्खरै जङ्गलबाट टिपेर ल्याएको निङगुरे हो। जस्तो अङ्ग्रेजीमा यसलाई फिडल हेड फर्न भनेर भनिन्छ भनेदेखि यसको बोटानिकल नेम चाहिँ डिप्लोबेसियम एस्कुलेन्टम भनेर भनिन्छ। जसरी निङ्गुरेलाई अब हामीले वन जङ्गलमा हामीले प्रशस्तै मात्रामा पाइन्छ। यो बर्खा माझको समयमा यसलाई कसैले गोड्नु पनि परेन, कसैले रोप्नु पनि परेन। यो वन जङ्गलमा हामीले अहिले प्रशस्तै मात्रामा निङगुरे पाउने गर्छौँ। तर यसलाई चाहिँ के गर्नुपर्छ भने अब यो निङ्गुरे घारीमा चाहिँ गएर हामीले मजाले फाँडफुँड गरेर एक सिजनमा 2-3 महिना अगाडि मजाले फाँडफुँड गऱ्यौँ भने निङगुरे एकदमै मजाले सप्रेर आउने गर्दछ। जस्तो यो अलैँची बारीमा पाउँछ, यो वन जङ्गलमा प्रशस्तै मात्रामा पाउने गर्छ। यो जस्तो यो विशेष चाहिँ अब चिप्ले निङगुरे भनेर भनिन्छ, तर निङगुरे पनि धेरै किसिमको हुन्छ। कोही लेको निङगुरे हुन्छ भने कोही चिप्ले निङगुरे है, यो किसिमको तिते निङगुरे, चिप्ले निङगुरे, यसरी धेरै किसिमको निङ्गुरेहरू पाइने गर्छ वन जङ्गलमा। र यसमा पाइने विभिन्न किसिमको न्युट्रिसनल इम्पोर्टेन्सहरू पनि धेरै छन्। जस्तो यसमा पाउने भिटामिन र मिनरल्स प्रचुर मात्रामा पाइन्छ। भिटामिनमा के पाइन्छ भन्दाखेरि भिटामिन ए र सी एकदमै प्रचुर मात्रामा यसमा पाउने गर्दछ। अनि मिनरल्समा पोटासियम, म्याग्नेसियम, के अरे म्याग्नेसियम, कपर, यो एलिमेन्ट्सहरू प्रशस्त मात्रामा यो निङ्गुरेमा पाउने गर्दछ। अनि निङ्गुरेमा अर्को कुरा चाहिँ के छ भनेदेखि यो निङ्गुरेमा फाइबर प्रशस्त मात्रामा पाएकोले गर्दाखेरि यसलाई हामीले जति पनि डाइजेस्टिभ सिस्टमहरूमा यसले हाम्रो शरीरमा डाइजेस्टिभ सिस्टमहरूमा चाहिँ यसले डाइजेसन गर्नको निम्ति एकदमै हेल्पफुल गर्ने काम गर्दछ। अनि साथै यसले हाम्रो शरीरमा इम्युन सिस्टमलाई पनि बुस्ट गर्ने काम गर्छ। साथै यसमा जस्तो हामीले यसलाई कसरी खाने त भन्दाखेरि यसलाई 10-15 मिनट हल्का बोइल गर्ने अनि पानी फ्याँकेर चाहिँ यसलाई मजाले लसुन अनि अमिलो साइट्रिक एसिड जस्तो रमभेडा, खुर्सानी अनि लसुन इत्यादि लगाएर मजाले भुटभाट गरेर खायौँ भने एकदमै स्वादिष्ट हुन्छ। साथै यसलाई हामीले छुर्पीहरूसँग पनि पकाएर खाँदाखेरि एकदमै यसको स्वाद एकदमै मिठो हुने गर्दछ। र यसरी नै हजुरलाई यो निङ्गुरेको विषयमा छोटो जानकारी गराउँदै अनि हजुरलाई यो भिडियो मन परे like, comment and share follow गर्न नभुलिनुहोला। धन्यवाद।